हामी बहसको बसमा चढेर धेरै टाढासम्म पुग्न सक्दैनौँ। त्यसैले नजिकैका मित्रजन वा अन्य अपरिचित मान्छेहरूसँग बहसमा कहिल्यै नबसौँ। बहसले हामीलाई केवल आफ्नो एउटा प्रतिष्ठा गुमाउने अवस्था सिर्जना गराउँदछ। त्यसैले बहसको बारेमा बुझ्नको लागि हामीले अघिल्लो भागमा सम्पूर्ण जानकारी प्रस्तुत गर्यौं। बहस भनेको के हो र बहसले कसरी हाम्रो प्रतिष्ठा गुमाउने एउटा बाटो सिर्जना गर्दछ भन्ने कुरा अघिल्लो भागमा सिक्यौं। अबको भागमा हामी सिक्दैछौँ शत्रु कमाउने अचुक तरिका र यसबाट कसरी बच्ने त। थियोडर रोजवेल्ट अमेरिकाका राष्ट्रपति थिए। उनी 20औं शताब्दीका एक महानतम व्यक्तित्व हुन्। उनको आफ्नो मूल्याङ्कन चाखलाग्दो छ। उनले एकपटक के स्वीकारेका थिए भने आफ्नो समयमा 75% मात्र सही हुन सकेको भए उनी सोचे अनुसारको सफल व्यक्ति हुन सक्थे। रोजवेल्ट जस्ताको स्थिति त यस्तो छ भने तपाईँ हामी साधारण मान्छेको अवस्था के होला? तपाईँ 55% मात्रै सही हुन सक्नुहुन्छ भने प्रत्येक दिन लाखौँ डलर कमाउन सक्नुहुन्छ। जब आफू 55% पनि ठिक निर्णय गरिरहनु भएको छैन भने अरूको गल्ती छुट्याउने अधिकार तपाईँलाई कसले दियो? तपाईँ कुराले मात्र होइन, हेराई, लवज र सङ्केतले पनि कुनै मानिसलाई ऊ गलत छ भनेर बताउन सक्नुहुन्छ। तपाईँको अभिव्यक्तिले त्यो व्यक्ति परिवर्तन हुन्छ भन्ने ठान्नुहुन्छ? असम्भव, किनभने तपाईँले उसको विवेक, क्षमता र आत्मसम्मानमा चोट पुर्याउनु भएको छ। उसले पनि तपाईँलाई त्यस्तै गर्न खोज्छ। प्लेटो, इमानुएल कान्टको तर्कको सहयोग लिएर लाख कोसिस गर्नुहोस्, व्यक्ति परिवर्तन हुन मान्दैन, किनभने तपाईँले उसको भावनामा ठेस पुर्याउनु भएको छ। म तपाईँलाई यो कुरा प्रमाणित गरेर देखाएर छोड्छु भनेर आफ्नो कुरा कहिल्यै सुरु नगर्नुहोस्। यसो भन्नु अप्रत्यक्ष रूपमा म तपाईँभन्दा जान्ने छु, मैले एक दुई कुरा बताएपछि तपाईँ आफ्नो मन परिवर्तन गरिहाल्नुहुन्छ भन्नु जस्तै हो। यो एउटा चुनौती हो। यसले मान्छेलाई तपाईँको कुरा सुन्नतिर भन्दा पनि तपाईँसँग मुकाबिला गर्न प्रेरित गर्दछ। सामान्य अवस्थामा त मान्छेको दिमाग परिवर्तन गर्न गाह्रो हुन्छ भने परिस्थितिलाई अझ अप्ठ्यारो किन बनाउने? किन आफैलाई कमजोर बनाउने? केही कुरा बुझाउन खोज्नु भएको छ भने उनीहरूलाई आफ्नो प्रयास पहिले खुलासा नगर्नुहोस्। यसरी अप्रत्यक्ष रूपमा गर्नुहोस् कि कसैले तपाईँको प्रयासको छनक नै नपाओस्। अलेक्जेन्डर पोपले सुन्दर ढङ्गले यो कुरा बताएका छन्। मानिसलाई कुनै कुरा सिकाउनु छ भने उसलाई सिकाउन लागि छ भन्ने बोध नै नहोस्। उसलाई थाहा भएकै तर बिर्सेको जस्तो भान पारेर त्यो कुरा बताइयोस्। 300 वर्ष अगाडि ग्यालिलियोले भनेका थिए, तपाईँ कसैलाई कुनै कुरा सिकाउन सक्नुहुन्न, तपाईँ उसलाई नयाँ कुरा सिक्न सहयोग मात्रै गर्न सक्नुहुन्छ। लर्ड चेस्टरफिल्डले आफ्नो छोरालाई भनेका थिए, सक्छौ भने अरूभन्दा बुद्धिमान हो, तर यो कुरा अरूलाई नबताऊ। सुक्रातले आफ्ना चेलाहरूलाई भनेका थिए, मलाई केही पनि थाहा छैन भन्ने कुरा मात्र मलाई थाहा छ। म सुक्रातभन्दा बाठो हुन सक्दिनँ। अरूलाई तपाईँ गलत हुनुहुन्छ भनेर भन्न छोडिदिएको छु। यसले मलाई फाइदा नै पुर्याएको छ। तपाईँलाई केही व्यक्तिले भनेका कुरा गलत छ भन्ने थाहा छ भने पनि तपाईँले उसँग बेग्लै प्रकारले आफ्नो कुरा राख्न सक्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ, ठिक छ, तर मेरो भनाइ अलि बेग्लै खालको छ। त्यसो त म गलत पनि हुन सक्छु, धेरै पटक भएको पनि छु। यदि गलत रहेछु भने मलाई बताइदिनु होला। यो कुरालाई हामी दुवै मिलेर फेरि एकचोटि विचार गरौँ न त। म गलत पनि हुन सक्छु, भएको पनि छु, हामी मिलेर विचार गरौँ न त भन्ने भनाइमा जादु छ। यसको सकारात्मक परिणाम निस्कन्छ। संसारमा कसैले पनि म गलत पनि हुन सक्छु, फेरि विचार गरौँ भन्ने कुराको प्रतिवाद गर्न सक्दैन। यो कुरालाई व्यवहारमा प्रयोग गर्ने मोन्टानाका ह्यारोल्ड रिङ्के नामका व्यापारी थिए। गाडी व्यापारको तनावग्रस्त परिस्थितिमा रिङ्गे ग्राहकका गुनासोप्रति त्यति ध्यान दिन सकिरहेका थिएनन्। त्यसले उनको व्यापारमा असर गर्यो, घाटा पर्न थाल्यो। रिङ्गे आफ्नो अनुभव बताउँछन्, आफ्नो व्यवहारले धेरै नोक्सान पुर्याएको चाल पाएपछि मैले आफ्नो शैली बदलेँ। ग्राहकहरूले गुनासो गर्न खोज्दा म भन्थेँ, हामीबाट धेरै लज्जाजनक गल्ती भएका हुन सक्छन्, तपाईँसँगको व्यवहारमा पनि गल्ती भएको हुन सक्छ, कृपया त्यसलाई औँलाइदिएर हामीलाई सुधार गर्ने मौका दिनुहोस्। यो तरिका धेरै प्रभावकारी रह्यो। आफ्नो आवेग निख्रिसकेपछि ग्राहक बढी व्यवहारिक हुन्थे र समस्यालाई सजिलोसँग समाधान गर्न खोज्थे। मेरो व्यवहारको धेरैले प्रशंसा पनि गर्न थाले। तीमध्ये दुईजनाले आफ्ना साथीहरूलाई म कहाँबाट गाडी पनि किनाए। आजको यस्तो प्रतिस्पर्धात्मक परिस्थितिमा हामीलाई यस्तै ग्राहक चाहिन्छ। ग्राहकको कुरा सुन्ने र उनीहरूसँग सौहार्द र कूटनीतिक ढङ्गबाट व्यवहार गरेर हामी यो कठोर प्रतिस्पर्धामा सजिलै टिक्न सक्छौँ भन्ने मेरो विश्वास छ। आफू गलत छु भनेर स्वीकार गर्दा तपाईँलाई कुनै हानि हुँदैन, बरु यसले अनावश्यक बहसलाई समाप्त पारिदिन्छ र तपाईँका विपक्षीलाई पनि कतै आफू पनि गलत छु कि भनेर सोच्नलाई प्रेरित गर्दछ। कुनै व्यक्ति गलत नै छ भनेर तपाईँलाई यकिन छ र तपाईँ कुरा उसलाई भन्नु पनि हुन्छ भने यसको परिणाम के हुन्छ भनेर म तपाईँलाई न्युयोर्कका एक युवा कानुन व्यवसायीको उदाहरणबाट बताउन चाहन्छु। तिनी अमेरिकाको सर्वोच्च अदालतमा एक महत्त्वपूर्ण मुद्दामा बहस गर्दै थिए। मुद्दा एउटा ठूलो धनराशि र कानुनको महत्त्वपूर्ण प्रश्नसँग गाँसिआएको थियो। बहसको बीचमा न्यायाधीशले सोधे, जलसेना सम्बन्धी कानुनमा हदम्याद 6 वर्षको मात्रै हुन्छ होइन? ती कानुन व्यवसायी एकैछिन रोकिए र सोझै जवाब दिए, श्रीमान, जलसेनाको ऐनमा हदम्यादको कानुन छैन। कोठा एकाएक शान्त भयो। यस लेखकको एक कक्षामा आफ्नो अनुभव सुनाउँदै ती व्यवसायी भन्छन्, कोठाको तापक्रम शून्यमा झर्यो। म ठिक थिएँ, न्यायाधीश गलत थिए। मैले त्यही कुरा न्यायाधीशलाई बताएँ। यसले उनलाई मैत्रीपूर्ण बनाएन। मलाई अझै पनि त्यो मुद्दा आफूले नै जित्नु पर्थ्यो भन्ने विश्वास छ। मैले मेरो जीवनकै सबभन्दा राम्रो बहस गरेको थिएँ, तर मैले न्यायाधीशलाई मनाउन सकिनँ। फैसला मेरो विरुद्धमा भयो। मैले एक विद्वान र प्रसिद्ध व्यक्तिलाई गलत बताएको थिएँ। थोरै व्यक्ति मात्र तार्किक हुन्छन्, धेरैजसोसँग विविध आग्रह हुन्छ। हामीमध्ये धेरैजसो आफ्ना पूर्वधारणा, ईर्ष्या, शङ्का, डर, द्वेष र गर्व बोकेर बसिरहेका हुन्छौँ। कैयौँ मानिस आफ्नो धर्म, राजनैतिक अवस्था, कपालको स्टाइल, मनपरेका चलचित्र कलाकार आदिको बारेमा विचार बदल्न पनि चाहँदैनन्। जो व्यक्ति अरूलाई ऊ गलत छ भनेर भन्न चाहनुहुन्छ, उहाँले जेम्स हार्वे रबिन्सको ज्ञानवर्धक पुस्तक the mind in the मेकिङको तलको अनुच्छेद प्रत्येक बिहान पाठ गर्ने गर्नुहोस्। कहिलेकाहीँ हामी हाम्रो विचार सजिलै परिवर्तन गर्दछौँ, तर हामी गलत भएको कुरा कसैले बताइदियो भने हामीलाई रिस उठ्छ र हामी आफूलाई अझ कठोर बनाउँछौँ। विश्वासको निर्माण गरिरहँदा हामी त्यति सक्रिय भइराखेको पनि हुँदैनौँ, तर जब कसैले हामीलाई त्यस विश्वासबाट मुक्त गर्न खोज्छ, हामी एकाएक त्यो धारणाप्रति अत्याधिक आसक्त हुन पुग्छौँ। त्यस धारणाप्रतिको अटल विश्वासले त्यसो भएको होइन, त्यहाँ हाम्रो आत्मसम्मान खतरामा परेको हुन्छ। मानिसलाई मेरो भन्ने शब्द एकदम प्यारो हुन्छ। त्यसैले यस्ता विषयको सामना कुशलतापूर्वक गर्नुमै हाम्रो बुद्धिमानी हुन्छ। मेरो खाना, मेरो कुकुर, मेरो घर, मेरो भगवान, हरेकमा मेरो भन्ने शब्दको प्रभाव उत्तिकै हुन्छ। आफूले लगाइराखेको घडी नराम्रो छ भनेर भनिदिएको कुरामा मात्रै होइन, मङ्गल ग्रहको नहर, कुनै शब्दको उच्चारण जस्ता ऐतिहासिक एवं वैज्ञानिक तथ्यहरूबारेको धारणा परिवर्तन गर्न गरिएको आग्रहप्रति पनि हामीलाई रिस उठ्छ। सबै मानिस आफूले साँचो ठहर्याइराखेको कुरामा अडिग रहिरहन चाहन्छन्। हाम्रो मान्यताप्रति उठाइएको प्रश्नले हामीलाई त्यो धारणाप्रतिको विश्वासलाई झन मजबुत पार्न प्रेरित गर्दछ। हाम्रा तथाकथित बहस आफूले विश्वास गरिआएको कुराको समर्थनमा तर्क जुटाउनुमै केन्द्रित रहन्छ। अन बिकमिङ अ पर्सन भन्ने पुस्तकमा प्रसिद्ध मनोवैज्ञानिक कार्ल रोजर्स भन्छन्, म आफू स्वयंलाई सामुन्नेको व्यक्तिलाई बुझ्न अनुमति दिने कुराको विशेष महत्त्व देख्छु। मैले यसरी भनेका कुरा अलि अचम्म लाग्दो पनि छ। आफूले आफैलाई अरूलाई बुझ्न अनुमति दिनु आवश्यक छ र? मलाई लाग्छ हामी अरूले भनेको कुरा बुझ्नतिर भन्दा पनि त्यसको मूल्याङ्कन गर्न सुरु गर्दछौँ। पहिले कसैले आफ्नो धारणा राख्ने बित्तिकै हामी यो ठिक हो अथवा यो वाहियात हो, यो गलत हो आदि भनेर पहिले प्रतिक्रिया दिन्छौँ। वक्ताले कुन अर्थमा सो कुरा भन्न खोजेको हो त्यही रूपमा बुझ्न खोज्न हामी आफैलाई सायदै अनुमति दिन्छौँ। एकपटक मैले आफ्नो घरमा पर्दा आदि सजाउनको लागि एकजना मानिस लगाएको थिएँ। जब यसको बिल आयो, यसले मलाई झसङ्ग बनायो। केही दिनपछि मेरा एक महिला मित्र म कहाँ आइन् र सजावट हेरिन्। जब तिनलाई मैले आफूले तिरेको मूल्य बताएँ, उनले भनिन्, के रे यति महँगो, तपाईँलाई ठगे जस्तो छ, साँचो हो त?
तिनले साँचो नै बताएकी थिइन्, तर मानिस आफ्नो बेवकुफी झल्किने साँचो कुरा सुन्न चाहँदैन। म पनि त्यस्तै एक मानिस हुँ। मैले आफूलाई बचाउ गर्दै यी सामान उत्कृष्ट भएको र यस्ता सामान फुटपाथमा पाइँदैन इत्यादि पनि भने। अर्को दिन अर्की महिला मित्र आइन्। उनलाई पर्दाको सजावट मन पर्यो। तिनी यति उत्साहित भइन् कि आफ्नो घरमा पनि यस्तै सजावट गर्न पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गरिन्। यस बखत मेरो प्रतिक्रिया बिल्कुल विपरीत थियो। साँचो कुरा भनौँ भने यो मेरो क्षमताभन्दा बाहिरको कुरा हो। मैले बढ्तै तिर्नु परेको थियो। मैले यी सामान किनेर गल्ती गरेको छु भन्ने लाग्छ। आफूले गरेको गल्ती हामी आफै स्वीकार्न सक्दछौँ र सहानुभूतिपूर्वक कुरा गर्ने व्यक्तिसँग पनि आफूले गरेको गल्ती स्वीकारेर हामी आफू उदार भावनाको भएको छु भन्ने भान आफूलाई पर्दछ। तर कसैले यही कुरालाई अठ्यायो भने हामी कदापि यो कुरा स्वीकार्दैनौँ। अमेरिकी गृहयुद्ध ताकाका प्रसिद्ध सम्पादक होरेस ग्रिले एकपटक राष्ट्रपति लिङ्कनसँग असामान्य रूपले असहमत भए। तर्क, ठट्यौली र निन्दाको प्रयोग गरेर लिङ्कनलाई सही बाटोमा ल्याउन सक्दछु भन्ने तिनलाई विश्वास थियो। लिङ्कनको कटु आलोचनाको अभियान उनले वर्षौं गरिरहे। बुथले लिङ्कनलाई गोली हानेको रात पनि तिनले लिङ्कनको विरुद्धमा एउटा क्रूर, कटु र तितो सम्पादकीय लेखेका थिए। तितो आलोचनाले लिङ्कनलाई ग्रिलेसँग सहमति गराउन सक्यो त? पटक्कै सकेन। हाँसी र निन्दाले कहिल्यै सक्दैन। यदि तपाईँ मानिसहरूसँग गर्ने व्यवहार र आफूलाई सम्हाल्ने एवं आफ्नो व्यक्तित्व विकास गर्ने विषयमा राम्रो सल्लाह चाहनुहुन्छ भने बेन्जामिन फ्र्याङ्कलिनको आत्मजीवनी पढ्नुहोस्। यो आत्मजीवनी वास्तवमै आजसम्म लेखिएकोमै पनि उत्कृष्ट जीवन कथा हो। अमेरिकी साहित्यको सदाबहार कृति हो। फ्र्याङ्कलिनले कसरी अनावश्यक तर्क गर्ने बानीमाथि विजय हासिल गरेर आफू अमेरिकाको इतिहासमा सफल र सक्षम कूटनीतिज्ञ बन्न सके भन्ने कुरा यस पुस्तकमा चर्चा गरेका छन्। आफ्नो जवानीको बेला बेन्जामिन असाध्यै तर्क गर्दथे। एक दिन उनका एक बुढा मित्रले उनलाई एकान्तमा लगेर झाँट्नु झाँटे, बेन, तिमीले केही गर्न सक्दैनौ। तिम्रो विचारले तिमीसँग विमति राख्नेलाई ठूलो धक्का परेको छ। तिम्रो विचार यति आक्रामक हुन्छ कि कसैले पनि तिम्रो वास्ता गर्दैन। तिम्रा मित्रहरूलाई तिमी नहुँदा धेरै आनन्द हुन्छ। तिमी उनीहरूभन्दा ज्ञाता छौ, त्यसैले कोही पनि तिमीलाई केही भन्दैन। फेरि केही भन्न खोज्दा आफैलाई कठिन र अप्ठ्यारो पर्ने हुनाले उनीहरू प्रयास पनि गर्दैनन्। तिमीसँग भएको ज्ञान धेरै पनि होइन। यही चाला हो भने तिमी आफ्नो ज्ञानलाई बढाउन पनि सक्दैनौ। बेनले त्यो आलोचनालाई स्वीकारे। बेनको बारेमा यो नै सबभन्दा राम्रो पक्ष हो भन्ने लाग्दछ। आफू असफलतातिर धकेलिरहेको कुरा सत्य हो भनेर स्वीकार गर्नु बेनको बुद्धिमत्ता र उदारता थियो। उनलाई आफ्नो गल्ती महसुस भइहाल्यो। उपरान्त उनले आफ्नो बहसी मिजाजलाई सुधार गर्न सुरु गरिहाले। मैले अरूको भावनामा ठेस लाग्ने प्रत्येक कुरा बोल्नबाट बच्ने नियम नै बनाएँ। आफ्नो कुरालाई बढी जोड दिएर भन्नबाट पनि बच्ने प्रयास गरेँ। मैले आफ्नो बोलीमा निश्चितै निसन्देहको बदला मलाई लाग्छ, मलाई थाहा भए अनुसार म यसरी सोचिराखेको छु जस्ता अभिव्यक्तिलाई प्रयोग गर्न थालेँ। कसैले भनेको कुरा मलाई सही नलाग्दा तत्कालै उसको भनाइको असङ्गत पक्ष बताइहाल्नुभन्दा म उसको भनाइ सही हुन सक्छ, तर अहिले मलाई चाहिँ यस्तो लाग्छ भनेर बताउँदथेँ। यसले सकारात्मक परिणाम पनि ल्यायो। मसँगको कुराकानी धेरै सहज र आनन्ददायी हुन थाल्यो। सरल रूपले पेश गरेको मेरो प्रस्ताव सजिलै स्वीकृत हुन थाले। म गलत हुँदा मलाई धेरै अप्ठ्यारो पर्न छाड्यो र म सही हुँदा मेरा मित्रहरू आफ्ना गल्ती स्वीकार्दै सजिलैसँग मेरा कुरा स्वीकार्न थाले। सुरुमा बानीमा परिवर्तन गर्न मलाई केही गाह्रो भयो, तर पछि यो यति सहज भयो कि मेरो 50 वर्षको सार्वजनिक जीवनमा मेरो मुखबाट हट्टी कुराहरू सायदै निस्के होलान्। त्यसो त म प्रखर वक्ता पनि होइन, मेरो भाषा शुद्ध पनि हुँदैन थियो सार्वजनिक भाषणहरूमा, तर पनि त्यही बानीले गर्दा नै मैले मेरो लोकप्रियता हासिल गर्न सकेँ र विभिन्न योजना र कार्यक्रमहरू सफलतापूर्वक पारित गराउन सकेको हुँ। बेन्जामिन फ्र्याङ्कलिनको विधि व्यापार व्यवसायमा पनि लगाउँदा कस्तो होला? दुईवटा उदाहरण हेरौँ। नर्थ क्यारोलिनाकी क्याथेराइन यारेल्ड एउटा धागो प्रशोधन गर्ने कारखानामा इन्जिनियरिङ सुपरभाइजर थिइन्। उस्तै नाजुक समस्यालाई उनले हाम्रो कक्षामा सहभागी हुनु पूर्व र पछाडि कसरी फरक ढङ्गबाट हल गरिन् भनेर बताएकी छिन्। उनले बताइन्, मेरो उत्तरदायित्वको एउटा भाग मेसिन चलाउने मानिसहरूलाई बढी काम राम्रोसँग गरेर धेरै कमाउन सकिन्छ भनेर उत्साह प्रदान गर्नु र कामको स्तरीयता पनि कायम राख्नुसँग सम्बन्धित छ। 2-3 प्रकारको धागो मात्र उत्पादन गर्दा हाम्रो प्रणाली बडो राम्रोसँग चलिराखेको थियो। भर्खरै हामीले दर्जनभन्दा बढी प्रकारका धागो उत्पादन गर्न सक्ने गरी क्षमता अभिवृद्धि पनि गरेका थियौँ। नयाँ अवस्थामा मिस्त्रीहरूलाई सन्तोषजनक रूपले पारिश्रमिक पनि दिन सक्ने स्थिति भएन। उत्पादन वृद्धि गरे बापतको प्रोत्साहन रकम त परै जाओस्। जस्तो खालको धागो उत्पादन मिस्त्रीले गरिराखेको छ त्यही अनुसारको पारिश्रमिक दिने नयाँ योजनाको बारेमा मैले सोचेको थिएँ। आफ्नो सोचाइ सही छ भनेर सबैको चित्त बुझाउने मनसायले म बैठकमा सहभागी भएको थिएँ। मैले तिनीहरू कहाँ र कसरी गलत छन् भन्ने बताएँ अनि आफूसँग त्यसको समाधान भएको कुरा पनि व्यक्त गरेँ। तर अन्तमा म आफ्नो उद्देश्यमा पूर्ण रूपले असफल भएँ। आफ्नो योजनाको बचाउका लागि म यति व्यस्त भएँ कि मैले उनीहरूलाई पुरानो प्रणालीमा भएको समस्याको बारेमा सोच्ने समय नै दिइनँ। आयो गयो, कुरा यथावत रह्यो। मैले यहाँ सिकेका कुराहरूको आधारमा म कहाँनिर गलत भएको छु भनेर महसुस भयो। त्यसपछि मैले अर्को बैठक डाकेँ। यो पटक मैले उनीहरूलाई आफूले अनुभव गरेको समस्या र त्यसको सम्भावित समाधान उपाय पनि बताउन प्रेरित गरेँ। मौका मिलाएर मैले आफ्नो योजनालाई हल्का र अस्पष्ट ढङ्गले पेश पनि गरेँ ताकि यो योजना उनीहरूबाटै आएको जस्तो भान होस्। अन्तमा मैले योजनालाई जब पूर्ण रूपले पेश गरेँ त्यसलाई सबैले उत्साहजनक ढङ्गले समर्थन पनि गरे। कसैलाई ऊ गलत छ भनेर ठाडै भनिदिँदा राम्रो नतिजा त आउँदैन नै। त्यसको कारणले ठूलो क्षति नै बेहोर्नुपर्छ भन्ने कुरामा म विश्वस्त छु। यसले उसको स्वाभिमानमा चोट मात्र पुग्दैन, हामीप्रतिको धारणामा नै नराम्रो असर पार्छ। अर्को उदाहरण लिउँ। याद राख्नुहोस्, मैले यहाँ उल्लेख गरेका उदाहरणहरू हजारौं मानिसका अनुभवबाट खारिएका कुराहरू हुन्। आरभी क्रोले न्युयोर्क स्थित काठको कारोबार गर्ने एक कम्पनीमा सेल्सम्यान थिए। क्रोले अनुभवी काठ निरीक्षकहरूलाई उनीहरू गलत भएको कुरा बताउँथे। यसमा उनको विजय पनि हुन्थ्यो, तर यसले राम्रो गरेन। क्रोलेले बताए, यी निरीक्षकहरू बेसबल खेलका एम्पायर जस्तै जबरजस्त हुने रहेछन्। एकचोटि निर्णय गरेपछि त्यसलाई नफेर्ने। आफ्नो तर्कको बदला क्रोलेले हजारौं डलरको नोक्सान बेहोर्नु पर्यो। मेरो कक्षामा सहभागी भएपछि उनले आफ्नो शैलीमा परिवर्तन गर्ने र तर्क गर्न पनि छोड्ने निर्णय गरे। परिणाम के भयो त? क्रोलेले आफ्नो कक्षाका सहपाठीहरूलाई सुनाएको कथा यस प्रकार छ। एक दिन एका बिहानै फोनको घन्टी बज्यो। उत्तेजित र चिन्तित स्वरमा एकजना मानिसले मलाई हामीले उसको कम्पनीमा निकासी गरेको काठ कमसल खालको रहेको बतायो। एक चौथाइ जति काठ झारिसकेपछि उसको निरीक्षकले काठ कमसल भएको बताएछ। उसले काठ नलिने र त्यहाँ पुगेको काठ पनि तुरुन्तै हटाउने व्यवस्था गर्न अनुरोध पनि गर्यो। म तत्काल त्यस ठाउँमा जानको लागि हिँडेँ। जाँदा जाँदै बाटोमा मैले त्यसलाई कसरी सम्हाल्ने भन्ने विषयमा पनि सोच्दै गएँ। सामान्यतया यस्तो परिस्थितिमा मेरो अनुभवले के सिकाएको थियो भने आफ्नो सामानको गुणस्तर ठिक भएको र उनीहरूको मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको कुरा जोरदार ढङ्गले प्रस्तुत गर्ने। तर मैले यसपटक आफूले तालिममा सिकेको कुरालाई प्रयोग गर्ने विचार गरेँ। म त्यहाँ पुग्दा फर्मको प्रतिनिधि र गुणस्तर निरीक्षक मसँग झगडै समेत गर्ने मानसिकता बनाएर बसेको अड्कल गरेँ। हामी सामान झारिरहेको गाडीतिर गयौँ। मैले काठ झार्ने काम जारी राख्न पनि अनुरोध गरेँ ताकि सामानको गुणस्तर म स्वयं पनि राम्रोसँग देख्न सकौँ। मैले उनीहरूको निरीक्षकलाई राम्रा र नराम्रालाई छुट्याएर राख्न लगाउन अनुरोध गरेँ। केही समय अवलोकन गरेपछि मलाई थाहा भयो जाँच अलि कडा नै गरिएको रहेछ। परीक्षणको नियमलाई सही रूपले पालना पनि गरिएको रहेनछ। उसले नराम्रो भनेर छुट्याएको एउटा काठ सेतो सल्लो थियो। त्यो निरीक्षक कडा काठको ज्ञाता हो भन्ने मलाई थाहा थियो। सेतो सल्लोको बारेमा म आफू विशेषज्ञ नै थिएँ, तर मैले उसको मूल्याङ्कनलाई औँलो ठड्याइनँ। अन्तमा मैले ती केही सत्तलहरू किन स्वीकार्य हुन सकेनन् भनेर सोधेँ। मेरो बोलीमा ती निरीक्षकले त्रुटि गरेको कुरा मैले सोचिरहेको छु भन्ने भान पर्न दिएन। मैले यो प्रश्न सोध्नुको कारण उनीहरूलाई कस्तो खालको काठ चाहिने हो भनेर जानकारी हासिल गर्नु हो भन्ने कुरामा जोड दिएँ, ताकि भविष्यमा उनीहरूको आवश्यकता अनुसारको सामान पठाउन सकौँ। उनीहरूलाई अनुपयुक्त लागेको सामान नलिनु उनीहरूको अधिकारको कुरा हो भन्ने कुरालाई जोड दिँदै मैले मित्रवत र सहयोगात्मक ढङ्गबाट प्रश्नहरू गर्दै गइरहेँ। मेरो प्रयासले तनावग्रस्त स्थितिमा बिस्तारै शिथिलता ल्यायो।
बीचबीचमा सावधानीपूर्वक मैले गरेका केही टिप्पणीले उनीहरूलाई नराम्रो भनेर छुट्याएका केही काठहरू आफूले लिने दर्जाभित्रकै छन् र अझ राम्रा काठहरू महँगा पनि पर्छन् भन्ने कुराको बोध हुन थाल्यो। तर म त्यो कुराको सङ्केत गरिरहेको छु भन्ने कुराको पटक्कै छनक नदिन हदै सावधानी थिएँ। बिस्तारै उसको धारणा परिवर्तन भयो। अन्तमा उसले आफू सेतो सल्लोमा अनुभवहीन भएको कुरा पनि बतायो। गाडीबाट निकाल्दै गरेको सत्तलको बारेमा मलाई नै सोध्न समेत थाल्यो। मैले पनि यो सत्तल किन र कसरी उनीहरूले माग गरेको गुणस्तरभित्रको छ भनेर राम्रोसँग व्याख्या गरिदिएँ। साथै मैले के कुरामा पनि जोड दिएँ भने उनीहरूको आवश्यकता अनुरूपको नभएमा नलिएमा पनि कुनै फरक पर्दैन। अन्तमा ऊ निम्न कोटिको भनेर जतिपटक अस्वीकार गर्थ्यो, प्रत्येक पटक आफूले गल्ती गरिरहेको बोध गर्थ्यो। अन्त्यमा आफूलाई चाहिए अनुसारको गुणस्तरको काठ माग नगरेर आफैले गल्ती गरेको स्वीकार्यो पनि। यसको परिणामस्वरूप म त्यहाँबाट फर्केपछि उसले फेरि सबै सामानको पुनः जाँच गर्यो र सबै सामान लियो पनि। पुरै सामानको भुक्तानी पनि यथासमयमै प्राप्त भयो। अरूको गल्ती तत्काल नौल्याउने निर्णय गरेकोले त्यस घटनामा मेरो कम्पनी ठूलो नोक्सानीबाट बच्यो। जुन सद्भाव हामीबीच कायम रहिरह्यो त्यसको त कुनै मूल्य नै छैन। मार्टिन लुथर किङलाई एकपटक उनी आफू शान्तिका पक्षपाती हुँदाहुँदै पनि किन वायुसेना प्रमुख ड्यानियल जेम्सका प्रशंसक भएका हुन् भनेर सोधिएको थियो। किङको जवाब थियो, म मानिसलाई मेरो सिद्धान्तबाट होइन कि उसकै सिद्धान्तको पक्षबाट मूल्याङ्कन गर्दछु। सेनापति रोबर्ट लीले पनि यस्तै शैलीबाट सङ्घीय अध्यक्ष जेफर्सन डेभिसका समक्ष आफ्ना अधीनस्थ एक अधिकारीको मुरी मुरी प्रशंसा गरेका थिए। त्यहीँ उपस्थित अर्का अधिकारीले लीलाई सोधे, सेनापतिज्यू, तपाईँले भर्खरै प्रशंसा गर्नुभएको व्यक्ति तपाईँको कट्टर शत्रु हो र मौका पाएको बेला तपाईँको विरुद्ध विष वमन गर्न पनि पछि हट्दैन, तपाईँलाई थाहा छैन र? सेनापतिले जवाब दिए, थाहा छ, तर अध्यक्षले उसको बारेमा मेरो धारणा जान्न चाहेका थिए, न कि मेरो बारेमा उसको धारणा। त्यसो त यो पाठमा मैले कुनै नयाँ कुरा बताएको छैन। जीसस क्राइस्टले 2000 वर्ष अघि नै भनेका थिए, विरोधीसँग तत्काल सहमतिमा आइहाल। क्राइस्ट जन्मनुभन्दा 2200 वर्ष अगाडिका इजिप्टका राजा आक्थोइले आफ्नो छोरालाई दिएको एउटा समझदारीपूर्ण सल्लाह आज पनि त्यत्तिकै सान्दर्भिक छ। राजाले भनेका थिए, कूटनीतिज्ञ बन, यसले तिमीलाई आफ्नो कुरा सहमत गराउन ठूलो मद्दत गर्दछ। अर्को शब्दमा भन्नुपर्दा ग्राहक, विरोधी र जीवनसाथीसँग कहिले बहस नगर, तिनीहरूलाई उनीहरू गलत छन् भनेर कहिले नभन, तिनीहरूलाई कहिले उत्तेजित नपार, अलिकति कूटनीतिको सहारा लेऊ। आफ्नो कुरा मनाउनको लागि अरूको विचारलाई सम्मान गर्नुहोस्, तपाईँ गलत हुनुहुन्छ भनेर कहिले नभन्नुहोस्। यसले गर्दा दुवैजनाको सम्बन्ध प्रगाढ रहन सक्छ। साथीहरुको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला डेल कार्नेगीको पुस्तक हामीले तपाईँ समक्ष राख्यौँ र राखिरहेका छौँ। तपाईँलाई यो पुस्तक कस्तो लागिरहेको छ? यदि केही भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। एउटा सुन्दर परिवारले समाज, राष्ट्र र तपाईँको आफूलाई पनि बदल्न सक्ने सामर्थ्य राख्दछ। त्यसैले एउटा सुन्दर परिवार निर्माण गर्नु हामी सबैको दायित्व र जिम्मेवारी हुन्छ। यदि यस अभियानमा तपाईँले साथ दिनुहुन्छ भने तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।